दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, कोरोना महामारीको तेस्रो लहरले हाम्रो जीवनलाई प्रभावित बनाएको छ। तीव्र रूपमा फैलिरहेको ओमिक्रोन भेरिएन्टका कारण सुदूरपश्चिम प्रदेशमा संक्रमितको तथ्याङ्क बढेको बढै छ भने नयाँ भेरिएन्टले बढाएको जोखिम न्यूनीकरण गर्न र नागरिकलाई संक्रमणबाट जोगाउन सरकारी तवरबाट सबै निकायहरूले पनि प्रयास जारी राखेका छन्। कार्यक्रम सुन्दर सुदूरपश्चिमको आजको श्रृङ्खलामा हामीले वर्तमान अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य क्षेत्रमा सुदूरपश्चिम सरकारबाट गरिएका काम र नागरिकको अवस्थालाई चित्रित गर्दैछौँ। सुदूरपश्चिम प्रदेश सरकारले सबै नागरिकलाई कोरोना विरुद्धको नियमित खोप र बुस्टर डोज पनि लगाउने कामलाई व्यवस्थित गरिरहेको छ। प्रदेशमा कोरोनाको गम्भीर प्रकृतिका संक्रमितहरू बढ्न सक्ने कुरालाई मध्यनजर गर्दै प्रदेश सरकारले हरेक जिल्लामा आइसोलेसन कक्ष तयारीका लागि पनि काम गरिरहेको जनाएको छ। हामीले प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्कासँग समग्र प्रदेशको स्वास्थ्य प्रणालीका विषयमा थप कुराकानी गरेका छौँ।
हामी सबैभन्दा बढी देशभरिमै सबैभन्दा धेरै जोखिममा सुदूरपश्चिम प्रदेश छ।
हजुर।
यहाँ दुईटा ठुला सीमा नाकाहरू हामीसँग छन् जो देशभरिकै लाखौँ मान्छेहरू आवत जावत गर्छन्। त्यसो हुनाले हामीसँग ठुलो जनसङ्ख्या भएको भारत छ र त्यहाँ अहिले कोरोनाको प्रभाव अत्यन्त बढिरहेको अवस्था छ। त्यसलाई हामीले पहिलेबाट नै हामी निरन्तर रूपमा बिचमा नर्मल अवस्था आउँदा पनि हामीले हाम्रा सीमाका हेल्थ डेस्कहरूलाई अत्यन्त व्यवस्थित गर्ने प्रयत्न गऱ्यौँ र अहिले हामी सबै हेल्थ डेस्कमा आउने भारतबाट आउने सबैलाई चाहिँ हामी एन्टिजेन परीक्षण गरिरहेका छौँ र त्यो परीक्षण गर्दा पोजिटिभ आएकालाई हामीले होल्डिङ सेन्टर छन् हाम्रो, त्यो होल्डिङ सेन्टरमा हामीले होल्ड गर्छौँ र जोसँग एउटा ग्रुप समूह छ छुट्टै यातायातको साधन प्रयोग गरेर घरसम्म जाने खालको अवस्था छ भने सम्बन्धित पालिकाको सिफारिसमा उहाँहरूसँग समन्वय गरेर हामी होम आइसोलेसनका लागि पठाइरहेका छौँ र जोसँग त्यो खालको अवस्था छैन भने उनीहरूलाई हामीले होल्ड गरेर राख्छौँ र त्यसमा पनि अब पोजिटिभ भएका, लक्षण भएका र अरू खालको अलिकति स्वास्थ्यमा समस्या भएकालाई हामीले कञ्चन महाकाली प्रादेशिक अस्पताल र सेती प्रादेशिक अस्पतालमा हामीसँग एक एक सय बेडको कोरोनाको छुट्टै अस्पतालहरू छ, हामी त्यहाँ उपचार गरेर पठाउँछौँ।
हजुर। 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 हजुर।
र भारतबाट आउनेलाई हामीले त्यहाँ खोप लाएर आएको, पहिलो खोप लाएर आएको हो, समय पुगेको छ भने त्यसलाई दोस्रो खोप दिन्छौँ।
हजुर।
जुन किसिमको खोप लाएर आएको त्यही चाहिँ मतलब हामी दिन्छौँ। जसले पहिलो खोप पनि लगाएको छैन भने त्यसलाई पहिलो खोप लाएर पठाउँछौँ।
मन्जु, अहिले हेर्नुहुन्छ भने नाकातिर पनि भारतबाट नेपाल फर्किरहेका नेपालीहरूको सङ्ख्या देख्न सकिन्छ।
हजुर
प्रदेशमै पनि गरिएका जुन प्रदेशभित्रका परीक्षणहरू छन् त्यसमा पनि नयाँ सङ्क्रमितहरू भेट्ने क्रम जारी छ।
हजुर
यो बेला चाहिँ अस्पतालका बेडहरूको अवस्था अथवा अस्पतालमै भर्ना हुने बिरामीहरूको अवस्था चाहिँ के कस्तो रहेको छ?
हजुर। अहिले जति हामी पोजिटिभ देखिरहेछौँ, यो पहिले हामी भारतबाट आउनेमा मात्रै बढी चाहिँ मतलब पोजिटिभ भेटाएका थियौँ।
हजुर।
अहिले आन्तरिक रूपले अस्पताल आएकालाई पनि हामीले हेर्दाखेरि त्यहाँ पनि ठुलो सङ्ख्यामा पोजिटिभ आएको अवस्था छ। तर त्यसको लक्षण र अलिकति बढी चाहिँ मतलब सिरियस खालको बिरामी हुने अवस्था नभए हुनाले अहिले त्यो बेडमा जति छन् हामी पर्याप्तै छ भनौँ अहिलेसम्मलाई।
हजुर।
अब भोलि अब कति ठुलो फेरि जोखिम हुने हो, कुन रूप लिने हो, त्यो भोलिको विषय भयो।
हजुर
तर अहिलेलाई हामी दैनिक 500 भन्दा माथि नै हाम्रो चाहिँ मतलब डेटाहरूले देखाउँछ।
हजुर
त्यसमा धेरैमा दुई चारजना, चार पाँचजना मात्रै लक्षण भएका, त्यो पनि सामान्य ज्वरो आउने, खोकी लाग्ने किसिमको देखिया छ। र अलिकति जटिल दीर्घ रोगीहरू, कडा रोग भएका मान्छेहरूलाई त्यो खालको जटिलता देखिया छ, त्यो अत्यन्त कम घटनाहरू छन्।
हजुर।
त्यसो हुनाले अहिले जति चाहिँ मतलब यो पोजिटिभ देखिया छ त्यो सबै अस्पताल भर्ना गरिहाल्नुपर्ने अवस्थामा छैनन्।
यो बेला प्रदेश सरकारले जुन उपकरणहरू र बेडहरूको अवस्था छ, के कति तयारी अवस्थामा छन् प्रदेशभित्रका स्वास्थ्य संस्थामा?
हजुर, होइन, हामीले अहिले खास गरिकन अब यो सीमा क्षेत्रसँग जोडिएको कैलाली कञ्चनपुरलाई नै हामीले अलिकति गम्भीरताका साथ लिएका छौँ।
हजुर
यहाँ महाकालीमा हामीसँग 100 बेड छ, सेतीमा 100 बेड छ र टिकापुरमा 50 बेड, त्यो कोरोनालाई भनेर हामीले छुट्टै बनाएको छौँ।
हजुर
त्यो सँगै हामीले हाम्रो प्रादेशिक आयुर्वेद अस्पतालको भवन तयारी अवस्थामा छ, त्यहाँ हामीले अस्ति 50 बेड राखिसकेका छौँ। त्यहाँ 150 बेड जति पनि राखेर उपचार गर्न सकिन्छ भनेर हामीले त्यो पनि तयारी अवस्थामा राखेका छौँ। त्यो सँगै हामीले गेटा मेडिकल कलेजमा पनि 100 जति बेड त्यहाँ छ, पहिले हामीले आइसोलेसन चलाउँदाखेरिको बेड छ, त्यो बेडलाई पनि हामीले तयारी अवस्थामा राखेका छौँ र हामी त्यहाँ पनि तयारी गर्छौँ।
हजुर
त्यो सँगै हामीले हाम्रा दुईटा ठुला होल्डिङ सेन्टरहरू बनिरहेको अवस्थामा छ,
हजुर
एउटा कैलालीमा 1000 बेडको र कञ्चनपुरमा 1000 बेडको। त्यो दुइटैमा अहिले कञ्चनपुरमा 550 बेड जति तयारी अवस्थामा छ भन्ने मलाई खबर आएको छ र कैलालीमा 250 जति तयारी अवस्थामा छ भन्ने छ र उहाँहरूलाई हामीले एकदमै चाँडो त्यो काम सम्पन्न गर्ने भनेका छौँ र मलाई लाग्छ अबको हप्ता 10 दिनभित्र त्यो सबै दुइटै एक एक हजारको तयारी अवस्थामा रहन्छ।
हजुर।
त्यो सँगै हामीले अहिले टिकापुरमा 15वटा आइसियुहरू, महाकालीमा 15 आइसियु र यहाँ 18 आइसियु भेन्टिलेटर बेडहरू पनि हामीले व्यवस्थित गरेका छौँ।
प्रदेश सरकारले प्रदेशका नागरिकहरूलाई खोप पुर्याउनको लागि के कस्तो अभियान चलाइरहेको छ?
होइन, हामीले अघिल्लो महिनाको, योभन्दा अघिल्लो महिनाको मसान्तसम्म 18 वर्षभन्दा माथिका सबैलाई खोप 100% खोप दिने गरेर अभियान सञ्चालन गऱ्यौँ।
हजुर
हामीले सङ्घीय सरकारलाई के भन्यो भने सुदूरपश्चिम पहिले पनि धेरै साधन स्रोतहरूको अभाव छ र यो खालको फेरि दुईटा ठुला सीमा नाका भारतमा आवत जावतको त्यो ठुलो सङ्ख्या भएको हुनाले पनि त्यो जोखिम पनि हामीसँग छ।
हजुर हजुर
त्यसकारण हामी पूर्ण रूपले खोप दिने गरिकन हामीले सहयोग माग्यौँ र त्यसमा सकारात्मक ढङ्गले प्रदेश सङ्घीय सरकारले पनि हामीलाई सहयोग गर्यो। अनि त्यस पछाडि हामीले यो महिनाभरिमा 12 वर्षदेखि 17 वर्षसम्मकालाई सबैलाई 100% खोप दिने गरिकन अभियान सञ्चालन गर्ने गरी हामीले तयारी पनि गऱ्यौँ, त्यो ढङ्गले अभियान पनि सञ्चालन गऱ्यौँ।
हजुर
तर हामीले लक्ष्य प्राप्ति गर्न नसकेका अवस्था हो।
हजुर
अब त्यसको एउटा कारण भनेको हामीले हिजो जुन अनुपातले हाम्रो जनसङ्ख्या वृद्धि हुन्छ भनेर 29 लाख जनसङ्ख्या हुन्छ भनेको थियौँ, तर अहिले जनसङ्ख्याको राष्ट्रिय तथ्याङ्क आएको छ, त्यसले 27 लाख मात्रै जनसङ्ख्या 27 लाखकै पेरिफेरीमा देखाएको छ।
हजुर
त्यसले पनि हाम्रो कभरेजको प्रतिशत कम देखाएको अवस्था छ। त्यो सँगै अहिले हामीले महिला स्वयंसेविका, अन्य स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरू सबैलाई परिचालन गरेर खोपलाई सबैमा खोप पुर्याउने गरिकन त्यो अभियानकै रूपमा हामीले सञ्चालन गरेका छौँ। र हाम्रो कैलाली र डडेलधुरामा 12 वर्षदेखि माथिका 17 वर्षसम्मकालाई फाइजर खोप दिने भनेर सङ्घीय सरकारले निर्णय गर्यो। त्यो अनुसार फाइजर नआउँदा अलिकति ढिलाइ भएको र त्यहाँ पनि अभियानका रूपले अहिले हामी सञ्चालन गरिरहेका छौँ। अहिले हामीले सबै विद्यालयहरू, सरकारी र सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरूमा विद्यालयमै गएर खोप दिने गरी पनि अभियान सञ्चालन गरेका छौँ।
हजुर।
केही सार्वजनिक स्थानमा पनि हामीले मालपोत अनि अलिक मान्छेको बढी चाहिँ मलाई आवत जावत हुने ठाउँहरू, बस पार्क, अब सीमा क्षेत्रमा भयो, अन्य त्यस्ता क्षेत्रहरूमा पनि हामीले खोप अभियानकै रूपमा सञ्चालन गरेका छौँ। त्यसो हुँदा हाम्रो अहिलेको जोडबल भनेको सबैलाई चाहिँ मतलब खोप पुर्याउने नै जोडबलमा हामी लागेका छौँ। हामीले अहिले स्वास्थ्यका धेरै कामहरूलाई रोकेर सबैलाई खोपमा केन्द्रित गरेका छौँ र हामीले यहाँको सबै सङ्घ संस्थाहरूलाई जो स्वास्थ्यको क्षेत्रमा वा अन्य क्षेत्रमा काम गर्ने विकास साझेदार सङ्घ संस्थाहरूलाई पनि तपाईँहरू चाहिँ मतलब खोपलाई प्रभावकारी बनाउनका लागि लाग्दिनु पर्यो भनेर एउटा अभियान हामीले सञ्चालन गरेका छौँ।
अहिले बुस्टर डोज पनि सुरु भइसक्यो हो हाम्रो प्रदेशमा?
हजुर, बुस्टर डोज पनि हाम्रो एक हप्ताभन्दा पनि अलि धेरै भयो, हामी बुस्टर डोज पनि सुरु गरेका छौँ।
हजुर
त्यसको ठ्याक्कै तथ्याङ्क चाहिँ मलाई आइसकेको अवस्था होइन।
हजुर।
प्रदेश सरकारले कोरोना जोखिम न्यूनीकरणका लागि विभिन्न प्रयासहरू गरिरहेकै छ।
हजुर,
यो बेला अहिले कोरोना महामारीसँग जुझ्दै गर्दाखेरि प्रदेश सरकारले के कस्ता समस्याहरूसँग पनि सामना गरिराख्नु परेको छ?
होइन, हामीले वास्तवमै अब जुन ढङ्गले पहिले सबै चाहिँ मतलब स्थानीय तहले पनि पहिलो लहरका बेला अत्यन्त सक्रियता देखियो स्थानीय तहको, पछिल्लो बेला त्यो अलिकति कम भयो।
हजुर
यसपालि उहाँहरूको त्यो खालको चाहिँ मतलब सक्रियता अलिक कम भयो जसो हामीले महसुस गरेका छौँ।
हजुर
त्यही पनि हामी समन्वयमा छौँ, स्थानीय तहको सरकारहरूसँग पनि समन्वयमा छौँ। भारतसँगको खुला सिमाना र हामीले हुन त हामीले सबै यो सीमानाकाहरूलाई रोकेर दुई तिन ठाउँबाट मात्रै गर्ने, त्यहाँबाट मात्रै आवत जावत गर्ने भनेका छौँ। तर पनि अब बिचमा चाहिँ मतलब त्यो मान्छेहरू लुकीछिपी अरू सीमानाकाहरू पनि प्रयोग गर्ने, सीमानाका भन्दा पनि अब यो खुला छ, अरू बाटोहरू चाहिँ मतलब छन्, त्यसलाई पनि प्रयोग गर्ने खालको अवस्था छ।
हजुर।
त्यसमा पनि हामी सङ्घीय सरकारलाई समन्वय गरिरहेछौँ र खास गरिकन प्रहरी प्रशासन परिचालन गर्ने कुरामा लागिरहेछौँ।
स्वास्थ्य महामारीको जोखिमको यो बेला प्रदेशवासीलाई सुरक्षित राख्दै मानवीय क्षति कम गर्न प्रदेश सरकारले व्यवस्थापकीय जिम्मेवारीलाई अझ बढी प्रभावकारी रूपमा निर्वाह गरिरहेको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न गरेको आग्रहलाई गम्भीर रूपमा लिनु र महामारीबाट आफू र आफ्नो परिवारलाई जोगाउन हामी आफैको पनि जिम्मेवारी हो। सुदूरपश्चिम प्रदेश सरकारले अहिले प्रदेशका सबैजसो स्थानीय तहका नागरिकहरूलाई कोरोना विरुद्धको खोप प्रदान गरिरहेको छ। कतिपय ठाउँमा पहिलो र दोस्रो मात्राको खोप दिइरहेको छ भने कतिपय ठाउँमा अतिरिक्त खोप लिने समय पुगेकाहरूलाई पनि बुस्टर डोज पनि लगाउने काम भइरहेको छ। यही बेला केही स्थानीय तहहरूले भने खोप सुविधालाई जनताका घर दैलोमै पुर्याइदिएका छन्। हेरौँ कैलालीबाट सहकर्मी निर्मला खडायतले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा हालसम्म 58,000 बढीमा कोरोनाको संक्रमण देखिसकेको छ। प्रदेशमा 600 बढी कोरोना संक्रमितको ज्यान पनि गइसकेको छ। अहिले पनि दैनिक जसो कोरोनाका नयाँ संक्रमित देखिने क्रम जारी छ। यही बेला प्रदेशका नागरिकलाई कोरोनाबाट हुने जोखिम कम गर्नका लागि प्रदेश सरकारले नागरिकका घर नजिकै खोप पुर्याइरहेको छ। अहिले पनि कतिपय ठाउँमा पहिलो र दोस्रो मात्राको खोप प्रदान गर्ने काम भइरहेको छ भने कतिपय ठाउँमा समय पुगेकाहरूलाई कोरोना विरुद्धको बुस्टर डोज पनि लगाउने काम भइरहेको प्रदेश सरकारले जनाएको छ। यसमा स्थानीय तहले पनि प्रदेश सरकारलाई सहयोग गरिरहेका छन्।
हाम्रो वडा नम्बर 1 को स्वास्थ्य केन्द्रमा र खोप अभियानहरूमा धेरै मान्छेहरू आउनुभयो, लगाउनु भयो, तर पनि पछिल्लो चरणमा चाहिँ खोप लगाउन आउने मान्छेहरूको केही कमी हामीले देख्यौँ। त्यसपछि डाटा हेर्दाखेरि पनि लगभग धेरै मान्छेले नलगाएको जस्तो पनि हामीलाई अनुभव भयो। त्यसकारण हामीहरूले घर घरमै गएर खोप लगाइदिने भन्ने अभियान सुरुवात गरेका छौँ। अहिले धेरै मान्छेहरू अझ पनि खोप लगाउन बाँकी हुनुहुँदो रहेछ। अब कति डरले पनि नजानु भएको रहेछ, खोप लगाएपछि के हुन्छ, ज्वरो आउँछ, रोग लाग्छ भनेर पनि नजानु भएको रहेछ। कति अस्वस्थ भएर नजानु भएको, कति चाहिँ अशक्त भएर पनि नजानु भएको अवस्था छ। त्यस्तो चाहिँ हामीले अब उहाँ एकजना अपाङ्ग हुनुहुन्थ्यो जो जान पनि सक्नुहुन्थेन, उहाँलाई पहिला पनि घरमै गएर लगाइदिएको हो, अहिले पनि लगायौँ। अब यहाँले पनि देखिहाल्नुभयो, अहिले पनि कतिजनाहरू हामी सम्झाइ बुझाइ गर्दै कतिजना चाहिँ नबुझेर पनि यो खोप नलगाउँदा के होला र भनेर नलगाएर बस्नुभएको हुन्छ।
घरमै सरकारले खोप पुर्याइदिएपछि केही नागरिकले ठूलो राहत महसुस गरेका छन् भने केहीलाई निकै सम्झाइ बुझाइ गरेर मात्रै खोप लगाउन सकिएको जनप्रतिनिधिको अनुभव छ।
केही त नागरिकहरू त धेरै धेरै प्रतिशतमा त खुसी हुनुहुन्छ, तर केही नागरिक के हुन्छ भने यो हामी लाउने मन थिएन, यो जबरजस्ती आएर पनि लगाइदियो लाउनुपर्छ भन्ने हुन्छ भन्ने पनि केही नागरिकहरूबाट त्यो आएको छ। तर सबैले लाउनुपर्छ, चेतनाको पनि कुनैमा कमी भएको कारणले पनि यो हुन गएको हो।
कति कामको व्यस्तताले त कतिले शारीरिक अस्वस्थताले स्वास्थ्य संस्थामै गएर खोप लगाउन सकिरहेका थिएनन्। यही बेला प्रदेश सरकारले सहज रूपमा खोप प्रदान गरेपछि सबै नागरिकलाई खोपको पहुँचमा पुग्न सजिलो भएको छ। साथै कोरोनाबाट हुने जोखिम पनि कम भएको विश्वास लिइएको छ। नागरिकहरूले प्रदेश सरकारले सहज रूपमा खोप उपलब्ध गराएकोमा खुसी व्यक्त गरेका छन्।
हजुर, खोप लगाएँ, आज लगाएँ, अस्ति पनि लगाएँ। वडाबाट यहाँ आउनुभएको थियो, आज हामीले यहीँ घरमै खोप लगायो। आइदियो त झन् सजिलो हो, हामीलाई घरमै खोप लगाउन पाइयो।
घर घरमा चाहिँ सबैले लगाउन पाउने भयो अनि सबैको सहभागिता पनि हुने भयो।
घर आएर लगाएर कति राम्रो भयो, कसैले जान पाएको थिएन, मेरो बुढाले चाहिँ लगाएको थिएन, जाऊ जाऊ भन्दा भन्दा लगाउनु पायो। आज उनले पनि खुसी लाग्यो, सबै राम्रोसँगले लगायो, छोरीले, बुहारीले, मैले लगाएँ, मेरो बुढाले लगायो, छोरा पनि आउनु लाग्छ।
देशमा तीन तहको सरकार छन्। सबैभन्दा नजिक छ प्रदेश सरकार र स्थानीय सरकार। अहिले सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका कुनै पनि नागरिकले खोपबाट वञ्चित हुन नपरोस् भन्नका लागि सबै ठाउँमा कोरोना विरुद्धको खोप लगाइरहेको छ। यसमा सबै नागरिकलाई सहयोग गरिदिन प्रदेश सरकारले आग्रह गरेको छ।
सङ्कट र अप्ठ्यारो परेका बेला जनप्रतिनिधि र स्थानीय सरकारले जनताको घर दैलोमै पुगेर खोप लगाउन प्रेरित गर्नु राम्रो काम हो। यसले नीति कार्यान्वयन गर्ने सरकार र त्यसको लाभग्राही सूचीमा रहेका लक्षित वर्ग अर्थात् जनतालाई सरकार आफ्नो साथमा रहेको महसुस पक्कै गराएको छ। अब दार्चुलाको प्रसङ्ग। सुदूरपश्चिमको दुर्गम जिल्ला मध्येको दार्चुला जिल्लाका नागरिकहरू भौगोलिक विकटतासँगै स्वास्थ्य सुविधाको जटिलता भोग्दै आएका छन्। दुर्गम जिल्लाका दुर्गम पालिकामा स्वास्थ्यका पूर्वाधार पुर्याउन प्रदेश सरकारले ठूला लगानी आफैले सञ्चालन गर्ने र साना साना लगानीमा स्थानीय सरकारलाई बजेट व्यवस्थापन गरी सघाउने गरेको छ। दार्चुलाबाट सहकर्मी कृष्ण धामीले जिल्लाको स्वास्थ्य पूर्वाधारको विषय समेटेर यो सामग्री पठाएका छन्।
दार्चुला जिल्लाका 9वटा स्थानीय तहमा रहेका अस्पताल तथा स्वास्थ्य चौकीहरूबाट दार्चुलाका आम नागरिकहरूले स्वास्थ्य सेवा पाइरहेका छन्। दार्चुला जिल्लाको सबैभन्दा दुर्गम क्षेत्रमा पर्ने अपिहिमाल गाउँपालिका वडा नम्बर 4 खण्डेश्वरी स्वास्थ्य चौकीमा भौतिक पूर्वाधारको अभाव हुँदा सबै सेवाहरू एउटै कोठाबाट दिनुपर्दा समस्या भएको स्वास्थ्य चौकी इन्चार्ज गणेश जोशीले बताउनुभयो।
कठिनाइ छ सर। अब हामीले एउटै रुम छ, एउटै रुमबाट विभिन्न किसिमका सेवा दिनुपर्ने भएको छ हैन। हामीले एउटा मात्रै सेवा औषधि मात्रै उपचार गर्ने होइन, हामीले परिवार नियोजनको सेवा दिनुपर्ने हुन्छ, खोप यहीँबाट दिनुपर्ने हुन्छ, बिरामीको उपचार यहीँबाट गर्नुपर्ने हुन्छ हैन। आमा सुरक्षा प्रोग्राम अन्तर्गत हैन एएनसी पिएनसीका कुराहरूलाई मात्रै हाम्रो एउटा भनौँ न डेलिभरी रुममा एउटा बेड मात्रै छ, त्यहाँ गएर मात्रै हो।
यी र यस्तै समस्या समाधानका लागि गाउँपालिकाबाट बर्थिङ सेन्टर निर्माण भई सम्पन्न हुने क्रममा रहेको छ। सोही क्षेत्रमा 10 शैय्याको आधारभूत अस्पताल निर्माणको काम पनि सुरु भएको छ। अपिहिमाल गाउँपालिकामा पहिले 2वटा स्वास्थ्य चौकी रहेकोमा हाल गाउँपालिकाका सबै वडाहरूमा बर्थिङ सेन्टर निर्माण भएको र करारमा कर्मचारी भर्ना गरी सबै ठाउँबाट स्वास्थ्य सेवा प्रवाह भइरहेको स्वास्थ्य शाखा प्रमुख राजेन्द्र धामीले बताउनुभयो।
यो सङ्घीय संरचनापछि चाहिँ हाम्रो प्रत्येक 6वटा वडामा बर्थिङ सेन्टरहरू निर्माण भइसकेका छन् र 6वटै वडामा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू पनि निर्माण भइसकेर सञ्चालनमा आइसकेका छन्।
अपिहिमाल गाउँपालिकाको स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने सबै किसिमको व्यवस्थापन गरेको बताउँदै गाउँपालिका अध्यक्ष धर्मानन्द मन्याल।
हामी कहाँ अहिले सबैमा फुलफिल छ, कर्मचारीको कुनै अभाव छैन र हामीले सामान्यतया अक्सिजन सिलिन्डरहरू, अक्सिजन कन्सन्ट्रेटरहरू थुप्रै कुराहरूको हामीले व्यवस्थापन गरिसकेका छौँ र मलाई लाग्छ त्यो स्थानीय तह सरकारले हामीले निर्माण गरेका हौँ, त्यसलाई व्यवस्थापन गरेका छौँ र त्यसो भएकोले स्वास्थ्यमा औषधिका अभाव भन्ने कुरा छैन। हामीले अहिले धेरै गुणस्तरीय सेवा चाहिँ उपलब्ध गराइरहेका छौँ।
नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका बेला स्थानीय प्रदेश र सङ्घ सरकारबाट प्रदान गरिने सबै सेवाहरू जनतामाझ पुगेका छन्।
सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयमा दूरदराजका नागरिकलाई आवश्यक सुविधा पुर्याउन भएका यस्ता सामूहिक प्रयासले सुदूरपश्चिमका स्थानीयले लाभ लिन पाएका छन्। अब बाजुरा। कोरोना महामारीको पहिलो र खास गरी दोस्रो लहरका बेला बाजुरामा संक्रमितहरूलाई अक्सिजनको आवश्यकता पर्यो। आवश्यक अक्सिजन उत्पादन र भण्डारणमा पूर्व तयारी र पूर्वाधार नहुँदा बिरामीको स्वास्थ्य थप जटिल बन्यो। कतिपय कोरोना संक्रमितले अक्सिजनकै अभावकै कारण ज्यान समेत गुमाउनु परेको थियो। जिल्लामा बिरामीले भोगेको समस्या हटाउन र जिल्ला अस्पतालको स्वास्थ्य उपचार सेवालाई थप प्रभावकारी बनाउन सुदूरपश्चिम प्रदेश सरकारले अक्सिजन प्लान्ट स्थापना गरी सञ्चालनमा ल्याएको छ। बाजुराबाट सहकर्मी प्रकाश सिंहले हामीलाई यस सम्बन्धी थप विवरण पठाएका छन्।
जिल्ला अस्पताल बाजुरामा अक्सिजन प्लान्ट स्थापना भएको छ। प्रदेश सरकार र संघीय सरकारको सहयोगमा अक्सिजन प्लान्ट स्थापना भएपछि कोरोना महामारी र अन्य बेलामा पनि हुने अक्सिजन अभाव हटेको छ। असारमै प्लान्ट स्थापना गर्ने योजना भए पनि वर्षातका कारणले सामान ढुवानीमा ढिलाइ हुँदा तोकिएको समयभन्दा केही ढिला गरी प्लान्ट सञ्चालनमा आएको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीले बताउनुभयो।
अक्सिजन प्लान्ट जुन दोस्रो कोभिड लहर सुरु भएपछि जुन हिसाबले अक्सिजनको हाहाकार भयो, हामीले माननीयज्यू, सिडिओ साहब, हाम्रो डिएसपी साहब सबैलाई भनेर पनि अक्सिजन नपाइने स्थिति जब सिर्जना भयो, अक्सिजनको अभाव हुँदै गएपछि प्रदेश सरकारले इनिसिएटिभ लिएर जिल्ला अस्पतालमा चाहिँ अक्सिजन प्लान्ट स्थापना गर्ने भनेर उहाँहरूले 80 लाख रुपियाँ विनियोजन गर्नुभयो र त्यो सँगसँगै सङ्घ सरकारले पनि 75 लाख रुपियाँ विनियोजन गरेर हामीले त्यो दुईटा रकमलाई एकमुष्ट बनाएर ई-बिडिङ मार्फत अक्सिजन प्लान्ट स्थापना गर्नका लागि टेन्डर आह्वान गऱ्यौँ। टेन्डर आह्वान गरेपछि त्यसपछि सप्लायरहरूले त्यसमा लो बिड गरेर हामीले अक्सिजन प्लान्ट स्थापना गर्नलाई प्रक्रिया अगाडि बढायौँ। तर त्यो बिचको समयमा विभिन्न विभिन्न कारणले जस्तै 5 महिनासम्म बाजुराको बाटै अवरोध भयो र त्यो सामान बाहिरबाट ल्याउनु पर्ने भएर केही ढिलो भयो र तर हामीले तेस्रो लहर आउनुभन्दा अगाडि चाहिँ हामीले अक्सिजन प्लान्ट चाहिँ स्थापना गरिसकेका छौँ।
जिल्लामा प्लान्ट स्थापना नहुँदा र यसअघि अक्सिजनका लागि धनगढी नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। कोभिडको तेस्रो लहर फैलिरहेका बेला जिल्लामा अक्सिजन प्लान्ट स्थापना भएपछि उपचारमा ठूलो सहयोग पुगेको छ भने अक्सिजनको सहजता भएपछि गम्भीर खालका बिरामीलाई अन्यत्र पठाउनु पर्ने बाध्यता हटेको छ। कोरोनाको दोस्रो लहरका बेला सङ्घीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारले अक्सिजन प्लान्ट स्थापना गर्नका लागि बजेट विनियोजन गरेपछि काम अघि बढेको थियो। अक्सिजन प्लान्ट स्थापनाका लागि सुदूरपश्चिम प्रदेश सरकारबाट 80 लाख र सङ्घीय सरकारको 75 लाख गरी 1 करोड 55 लाख विनियोजन भएको थियो। प्लान्ट स्थापनासँगै अस्पतालमा 20वटा बेडमा सिधै पाइपलाइन जोडिएको छ। 2वटा आइसियु बेड, इमर्जेन्सी र आकस्मिक प्रसुति सेवामा अक्सिजनको सुविधा पुगेको छ। यसले कोरोनाका बिरामीलाई मात्र नभई अन्य बिरामीलाई समेत सहज भएको अस्पतालका कोभिड फोकल पर्सन चुडामणि पन्तको भनाइ छ।
पहिले चाहिँ के हुन्थ्यो भने हामीसँग अक्सिजन चाहिँ एक त एभाइलेबल हुन्थेन, भएकै अक्सिजन पनि हामीले धनगढी अथवा नेपालगञ्जलाई चाहिँ रिफिलको लागि लैजानुपर्ने अवस्था थियो। अब धनगढी नेपालगञ्ज रिफिलको लागि लैजाँदा पनि घन्टौँ लाइनमा कुरेर बल्ल हामीले चाहिँ अक्सिजनको पूर्ति गरिरहेको थियौँ। अनि त्यसरी पनि अक्सिजन ल्याउँदाखेरि कहिले बाटोमा पहिरो जाने, कहिले बाटोमा हरेक किसिमका समस्याहरू हुन्थ्यो। अहिले चाहिँ यो जब प्लान्ट जडान भइसकेपछि सहजता भएको छ।
कोरोनाको तेस्रो लहर तीव्र बनिरहेका बेला बाजुरामा हाल परीक्षण गराएका मध्ये झण्डै 48% भन्दा बढीमा कोरोना संक्रमण देखिँदै आएको छ। गम्भीर खालका स्वास्थ्य समस्या भएका बिरामीलाई कोरोना संक्रमण हुँदा बढ्न सक्ने जटिलता कम गर्न अब बाजुरामै सुविधा भएको छ।
पहिला यहाँबाट धनगढी, नेपालगञ्ज बाहिर त्यो जानु पर्थ्यो। अहिले सबै यहीँ हुँदा धेरै सुविस्ता भएको छ र धेरै जनताले राहत पाएको छ।
अहिले यहाँ हामीले अक्सिजन प्लान्ट यहाँ बाजुरा जिल्ला अस्पतालमा आउँदाखेरि हामीलाई अहिले धेरै राम्रो भइरहेको छ।
बाजुरामा यसअघि अक्सिजन प्लान्टको व्यवस्था नहुँदा कोरोनाको दोस्रो लहरका बेला संक्रमित मध्ये कतिपय बिरामीले अक्सिजन अभावमा ज्यान गुमाउनु परेको थियो। बाजुरा लगायत दुर्गम जिल्लामा अक्सिजन अभाव हुन नदिन सुदूरपश्चिम प्रदेश सरकारले प्रयास गरिरहेको छ। उपचारका लागि अस्पताल पुग्ने बिरामीलाई अक्सिजन जस्तो आधारभूत कुराबाट वञ्चित नहुन नदिई प्रदेश सरकारले जिल्ला अस्पतालको स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन भूमिका निर्वाह गरेको छ।
प्रदेश सरकारले अक्सिजन जस्तो महत्त्वपूर्ण र आधारभूत कुराको समयमै उपलब्धताको सुनिश्चित गराएपछि गम्भीर प्रकृतिका बाजुराका बिरामीलाई निकै सुविधा भएको छ। अक्सिजन प्लान्टलाई अब निरन्तर सञ्चालनका लागि स्थानीय पालिकाहरूले पनि सक्रिय र समन्वयकारी भूमिका खेल्न आवश्यक छ। दर्शकवृन्द, कार्यक्रम सुन्दर सुदूरपश्चिममा अब डोटी जिल्लाको प्रसङ्ग। कोरोना संक्रमणको जोखिमबाट बचाउन सरकारले कोरोना विरुद्धको खोप दिइरहेको छ नागरिकहरूलाई। डोटीमा खोपप्रति जनताको चासो कस्तो छ र खोप अभियानको प्रभावकारिताका बारेमा जानकारी गराउँदैछन् हाम्रा सहकर्मी सुभाष नेपाली।
कोभिड-19 को तेस्रो लहर आएसँगै सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशका जनताको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै रोकथाम तथा न्यूनीकरणका लागि विभिन्न प्रयासहरू जारी राखेको छ। छिमेकी देश भारतबाट आउने नाकाहरूमा एन्टिजेन परीक्षण, हेल्थ डेस्क, होल्डिङ सेन्टर र खोप अभियानलाई तीव्रता दिएको छ। यसै सन्दर्भमा डोटी जिल्लामा पनि कोरोना भाइरस कोभिड-19 को तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सुदूरपश्चिम प्रदेश सरकार विभिन्न कार्ययोजनासहित लागि परेको छ। कोभिड-19 विरुद्ध सुरक्षा कवच मानिएको कोरोना खोप अभियानलाई तीव्रता दिएको छ। जिल्लामा खोप नलगाएकाहरूलाई खोप लगाउन अभिप्रेरित गर्न विभिन्न जनचेतनामूलक क्रियाकलाप सञ्चालन गरी खोप लगाउनेको संख्यामा उल्लेख्य मात्रामा वृद्धि भएको छ। हालसम्म जिल्लामा 74 खोप केन्द्रबाट पहिलो र दोस्रो गरी 1,24,376 जनाले भेरोसेल, कोभिसिल्ड, जोन्सन, एस्ट्राजेनिका र मोडर्ना खोप लगाइसकेको स्वास्थ्य कार्यालय डोटीका निमित्त कार्यालय प्रमुख दिल्ली रमण जोशीले बताउनुभयो।
आजसम्मका मितिमा हामीले कोभिसिल्ड, एस्ट्राजेनिका, भेरोसिल, जोन्सन र मोडर्ना खोप सञ्चालन गरेका छौँ। जसमध्ये टोटल पहिलो डोज खोप लगाउनेहरू चाहिँ 1,24,376 जना हुनुहुन्छ हाम्रो डोटी जिल्लामा भने कम्प्लिट डोज यानि कि दोस्रो डोज गरेर लाउनेहरू चाहिँ 87,568 जना।
जिल्लाका 9वटै स्थानीय तहहरूको समन्वयमा हेल्थ डेस्क स्थापना गरिएको छ भने सुदूरपश्चिमका 7 पहाडी जिल्ला भित्रिने डोटी जिल्लाको बोर्डरमा हेल्थ डेस्क स्थापना गरिएको छ। त्यसैगरी सेवाग्राहीको बढी चाप हुने जिल्ला प्रशासन कार्यालयमा पनि हेल्थ डेस्क स्थापना गरिएको निमित्त कार्यालय प्रमुख जोशीले बताउनुभयो।
9वटा स्थानमा हेल्थ डेस्कहरू स्थापना गरेका छौँ पालिकाको सहयोगमा र एउटा बुडर हेल्थ डेस्क जो प्रदेश सरकार मातहत रहने गरी बुडरमा पनि एउटा हेल्थ डेस्क छ। यो हेल्थ डेस्कबाट हामी दुईटा सेवा दिन्छौँ। एउटा त भारतबाट आएका वा शङ्कास्पद व्यक्तिहरूको चाहिँ एन्टिजेन परीक्षण हुन्छ कोभिड-19का लागि, र अर्को कुरा यदि खोप लगाउनु भएको छैन भने खोप सेवा पनि हामी हेल्थ डेस्कबाट दिइराखेका छौँ अहिले एउटा। अनि अर्को कुरा चाहिँ हामीले गरिराखेको के छ भने यो भारतबाट आएका व्यक्तिहरूको चाहिँ पालिकासँगको समन्वयमा चाहिँ उहाँहरूको तथ्याङ्क लिने काम चाहिँ भइराखेको छ र भारतबाट आएका व्यक्तिहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ पनि हामी गरिराखेका छौँ।
सङ्क्रमितहरूको सम्बन्धित ठाउँमै गएर कन्ट्र्याक्ट ट्रेसिङको कार्यलाई पनि तीव्रता दिएको छ। जिल्लामा प्रदेश सरकारको सहयोगमा यो रिपोर्ट तयार पार्दासम्म पहिलो डोज 69% लगाएका छन् भने पूर्ण खोप लगाउनेको संख्या 55% रहेको छ। खोप अभियानलाई तीव्रता दिएको प्रदेश सरकारले पूर्ण खोप लगाइसकेकाहरूका लागि बुस्टर डोज दिने कार्यलाई पनि निरन्तरता दिएको छ। प्रदेश सरकारले समय सापेक्ष गरेको कार्यप्रति यहाँका जनता सन्तुष्ट हुनका साथै यस्ता कार्यहरूको निरन्तरताको अपेक्षा समेत गरेका छन्।
डोटी जस्तै सुदूरपश्चिमका अन्य जिल्लामा पनि कोरोना विरुद्धको खोप लगाउनेहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। खोप नलगाएका व्यक्तिहरूमा कोरोना सङ्क्रमण भएपछि स्वास्थ्य जटिलता हुने र ज्यानैसम्म जान सक्ने सम्भावना आउने भन्दै चिकित्सकहरूले पटक पटक सचेत गराउँदै आएका छन्। त्यसैले पनि तपाईँको पालिकाको कुन ठाउँबाट खोप दिइएको छ सोधपुछ गरी समयमै खोप लगाउन ढिला नगर्नुहोला। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।